हेलो नमस्ते, welcome back to my vlog. So सबैजनालाई स्वागत छ मेरो भ्लगमा। सो आज चाहिँ म हङकङको बटरफ्लाई बिच आइपुगेको छु बिबिक्यू खान। स्पेसली thank you चाहिँ हाम्रो पवन भाइलाई दिन चाहन्छु। पवन भाइले चाहिँ आज बिबिक्यू खान जानुपर्छ है भाइ, मलाई भाइले। सो यति बेला चाहिँ म आइपुगेको छु। अब हामी के के गर्छौँ, कसो गर्छौँ, सबै कुराहरू हामी भ्लगमा हेर्छौँ। सबैले सुरुदेखि अन्तिमसम्म हेर्नु होला भ्लग। एकदमै दिउँसो आउँदा चाहिँ रमाइलो छ, तर रातिको पनि बवाल एक किसिमको रमाइलो छ होइन। यसरी सबैजनाले चाहिँ पोल्दै खाँदै हुनुहुन्छ। अब हाम्रो पनि ऊ त्यहाँ रेडी हुँदैछ, ऊ त्यहाँ भाइले ऊ त्यहाँनिर है, अनि रेडी हुँदैछ। अब चाहिँ गएर टक्क बनाउने, पोल्ने, खाने। अबको भ्लग चाहिँ अब सर उतै हेर्दै गर्नु होला है। है हामी चाहिँ भाइहरूसँग बिबिक्यू खान जाँदैछौँ। है हामी चाहिँ बिबिक्यू खान जाँदैछौँ यहाँ दुईजना भाइसँग। यहाँनिर अलरेडी खाँदै रहेछन्। यो चाहिँ बटरफ्लाई भन्दो रहेछ, बटरफ्लाई बिच। यहाँ पारे चाहिँ समुद्र भइहाल्यो है, यहीँ अगाडि छ। हामी चाहिँ यहाँ जाँदैछौँ। यी भाइहरू बोकेर, म पनि यहाँ बोकेर जाँदैछु। आज भाइहरूसँग मेरो फर्स्ट बिबिक्यू रमाइलो हुनेवाला छ। आज टक्क अब यहाँ बसेर बिबिक्यू खान्छौँ। ल हाम्रो मोनिस्टर, स्प्राइट र त्यो ल ल ल राखौँ।
हाम्रो यता चाहिँ बिफहरू यता छ दाइ।
ए हाम्रो यहाँनिर हो,
ए ला बिफ त अलिक ऊ मुनि रहेछ।
नो प्रब्लम, ए केही छैन।
बिफ भनेको तपाईँको ऊ भन्छ कि के अरे गाईको गोरुको हुन्छ होइन।
यो पोर्क
अब यहाँ चाहिँ जसलाई चाहिँ खानु मन लाग्यो त्यो खाना भयो होइन।
खाना भाइ, हाम्रो हरियो सागपात।
नेपालमा चाहिँ यति भयो के छ दाइ,
ल हाम्रो पवन भाइ त अनि धेरै कुरा जाँगरिलो रहेछ नि त, सब रेडी गरेर होइन।
जहाँ गरिल यस्तो रमाइलो हो नि।
ल हाम्रो पवन भाइ पर्फेक्ट।
यता रोशनलाई देखाउनु न, हाम्रो साथी ब्याचलर है, फेरि यता चाहिँ ब्याचलर है, ब्याचलर छ।
यो चाहिँ किन लाउनु पर्ने भाइ यो ढुङ्गा चाहिँ?
यो हामीले अर्को ऊ नल्याएर कि दाइ यो कोइलाहरू ए हाम्रो कोइला कत्रो कत्रो छ तर कोइला चाहिँ
ए कोइला झर्छ भनेर। ए यस्तो रहेछ नि त कुरो। यो गर त्यो गर भन्यो भने म गर्न तयार हो।
होइन। ठिक छ दाइ।
ल
लु ऊ के अरे यो चिप्सहरू चाहिँ फोडौँ दाइ। लु दाइलाई फोड्नु दिएँ, मेरो हात यस्तो छ।
म फोरिदिउँ? ल है त म फोरिदिन्छु। फाइनली आगो हामीले बालिसकेका छौँ। टक्क यहाँ पोल्दै खान्छौँ। उता हाम्रो चिजहरू छ यहाँनिर होइन। मेरो लागि मोनिस्टर, यहाँ स्प्राइटहरू, प्लेजहरू के के छ। अब हामी यहाँ ल स्प्राइट,
ए स्प्राइट फेरि
ल है अब जाली लगाइसक्यौँ हामीले। अब मासु पनि रेडी भयो हाम्रो रोशन भाइले।
सेफ, आजको सेफ रोशन है, ब्याचलर है फेरि यता ब्याचलर
तर क्या इनोसेन्ट छ भाइ।
रोशन भाइ होइन कि दाइ, रोशन भाइ ब्याचलर चाहिँ थपिदिनु है लास्ट भर्खर।
अँ है ल यो भिडियोबाट अब भ्याकेन्सी ओपन भाइको।
ए सब्सक्राइबरहरू को को छ यसो दाइलाई मेसेज गऱ्यो भने चाहिँ
है
होइन रोशन। यो बोसोले आगो वार वार बल्न थाल्छ कि आगो बल्न। यस
पवन भाइ चाहिँ, रोशन भाइ एप्पल साइडर है बुढी फेरि हो। यो फेरि बियर भन्छ, क्यानमा पनि पाउँदो रहेछ है।
हजुर
रमाइलो हुँदैछ भाइहरूसँग। हाम्रो जागरिलो भाइ के, हाम्रो पवन भाइ चाहिँ,
जाडोमा जाडोमा होइन, यता यता दाइ रोशन हो, रोशन
रोशन भाइ त झनै मासु पोल्नमा खप्पिस। ल है हाम्रो भाइले त साग टाकटुक धोएर ल्याइसक्यो यार। यो पनि पाक्न आँटिसक्यो। अब यहाँ कमी चाहिँ म्युजिकको कमी भयो नि त भाइ।
यहाँ बजाउँ बज्छ बजाउँ,
बज्छ ल बजाउँ, अब नाचौँ, त्यसलाई म ठिक पारिहाल्छु नि।
कपिराइट आउला नि दाइ।
रोशन भाइ लास्टै मिहिनेत गर्दैछ। अनि हाम्रो पवन भाइले आज हामीलाई बोलाएर यहाँ बिबिक्यू खानाका लागि
तेरि दाइ हामी सबैको संयुक्त योजनामा बनेको कार्यक्रम हो कि दाइ।
आज श्रमिक त भन्दा नि हाम्रो विशेष गरी चाहिँ हाम्रो पवन भाइको मात्रै, मेरो चाहिँ यहाँ केही पनि छैन, मेरो लगानी छैन, भाइको मात्र छ।
ए होइन त्यसो नभन्नु न फेरि, लगानीको कुरा होइन, तपाईँको उपस्थिति नै हामीलाई एकदमै महत्त्वपूर्ण हो क्या दाइ, बुझ्नु भयो नि।
Oh my god, thank you, thank you. ल अब फेरि कुनै दिन फेरि दाजुभाइ बस्नुपर्छ।
एकदम दाइ एकदम।
ल है त।
चेयर्स क्यामेरातिर चेयर्स। ए दाइ यस्तै छ है, यस्तै छ है।
अब चाहिँ चिसो चिसो पनि बढ्दैछ।
ठिक भयो दाइ, स्टेला हानौँ दाइ।
न भाइ यसले मलाई हिलिमिली बनाइसक्यो।
चिया दाइ पनि फेरि
हो, मैले यो दुइटा खाएँ भने पिक्लिकै ढल्ने हो।
यसो गरौँ न, ए स्टेला तपाईँ आधी म आधी खाऊँ न त,
होइन होइन, thank you.
रमाइलो हुन्छ। ओ रोशन तिमी साइडर खाऊ त। लु लु यो घ्याम्पे है, कति छ खोइ खोइ खोइ, ए यो सकिनु लागेको छ, यो पछि एउटा ल दाइ, यो पछि एउटा, यो खानु त, अनि म अर्को निकालिदिन्छु।
ल घ्याम्पे ल छ नि मेरो, होइन यो एक घ्याम्पे आउनु सक्छ ल। होइन होइन अहिले खाउँ।
घ्याम्पे हाल्नु मेरो त हेर्नु त फुल छ है, मैले त्यो
अनि यही खाएर अगाइसक्यो, मासु के खाने त नि, होइन भाइ?
पाकिहाल्छ नि त।
ल घ्याम्पे फेरि ल।
ल यो ए चाहिँ घ्याम्पे, ल घ्याम्पे है त।
यो जाँड जाँड जस्तो गनाउँछ होइन, अन्तिममा त्यसको फ्लेभर चाहिँ एकदम तिन पाने भन्छ होइन, त्यो त यसरी आगोमा लगायो भने बल्छ क्या, यस्तो कडा हुन्छ।
हजुर अँ तिन पानी आगो हाल्छ
भाइले मेहनतले पोल्ने रहेछ है मासु चाहिँ
हो नि त, यता रोशन हो नि, रोशन उस्काउने चाहिँ ऊ हो नि फेरि।
है, होइन?
यस्तो नगरेको पनि धेरै भएको थियो दाइ। हामी दुईजनाको कुरा मिल्यो भने चाहिँ गरिहाल्छौँ क्या यो चाहिँ।
ठिक हो ल, खुसी लाग्यो। अब एकचोटि फेरि आउनुपर्छ, कहिले हुन्छ सबैको छुट्टी।
अनि
तर मलाई किन्न त केही आउँदैन है फेरि।
उसलाई होला, मैले नि उसलाई
मलाई त यो आइडियै थाहा हुँदैन के हो के हो, कति सानो सानो कुराहरू पनि भाइले त म्यानेज गरिरहेको कि
जाने भनेर भन्नु न, रेडी गरिहाल्छु म दाइ।
होइन। ल अब जानुपर्छ एक दिन अलिकति टक्क मिलाएर।
ठिकै छ दाइ,
जे आजको बिबीक्यू रमाइलो होला जस्तो छ।
रमाइलो गर्नुपर्छ दाइ। तर तपाईँले स्टेला चाहिँ खानु भएन क्या दाइ,
होइन स्टेला खाने त म फिस्टे भइहाल्छु फेरि अहिले, यो यी सुतिहाल्ने हो कि फेरि म त।
आधी खानु न।
तर म मातिहाल्छु क्या, मातिहाल्छ भने चाहिँ फेरि म सक्दै सक्दिनँ, इभन म तपाईँसँग गफ गर्नै सक्दिनँ, यी सुत्दिने हो कि फेरि। फेरि मलाई होइन भरे फेरि मलाई लान त मलाई गाह्रो हुन्छ फेरि, म त यस्तो भइदियो नि त नि होइन।
दाइ लास्टै भन्नुहुन्छ क्या फेरि। ल म लग्छु ल। ए दाइ पत्रकार महोदयलाई म केही भन्न सकिनँ है।
यो यस्तो हो नि त, त्यो के भन्छ त समर स्प्राइट पनि त त्यो नि बियर जतिकै हो नि, त्यसले 4.5 होइन भाइ, 4.5 अल्कोहल हुन्छ। तपाईँको कति कति हुन्छ उमा उमा बियरमा?
बियरमा खै दाइ त्यो त मैले हेर्दैन।
त्यही त्यो 4-5 कति त हो, धेरै त हो नि नि। जस यो गुलियो हुन्छ त्यो अलिक तितो हुन्छ, त्यति मात्रै फरक हो। घुमाउँछ नि, म त मातेको छु नि। अहिले त दुईवटा मात्र खायो भने म पिक्लिकै हो फेरि। तर कन्टिन्यू खानु भएन, गफ गर्दै खायो भने चाहिँ भेट्दैन, नत्र त
बस्नु त टाढो भयो।
ठिक छ। आगो ताप्दै बसौँ। आया कति बज्यो?
कति भयो?
7-8 बज्यो। हामी कति बेला फर्किन्छौँ? 12 बजे?
हामी 10, 11, 12 त्यस्तै। म त फेरि त्यो बिहेको डेट यताउता केही याद राख्दिनँ अनि रिसाउँछ क्या ऊ।
मलाई पनि त्यो चाहिँ थाहा छैन। मलाई उसको बर्थडे रहेछ आज, ऊ किन्न लगायो होइन, मलाई उसको बर्थडे थाहा हुँदैन। आज हुँदैन नि, आउनु त बाँकी छ, उसले चाहिँ एडभान्समा गिफ्ट लिएको,
तर फेरि उसले चाहिँ यस्तो एकदम केयर गर्छ है फेरि रोशनले चाहिँ राम्रो।
त्यो राम्रो हो। फेरि यस्तो रहेछ, छोरी मान्छेलाई केयरिङ गर्यो भने चाहिँ अनि त्यो राम्रो हुँदो रहेछ क्या। म चाहिँ त्यस्तो छैन, म त
त्यो त हामी त छोरा मान्छेहरू त्यही हो दाइ।
म इभन मलाई पनि थाहा हुन्न मेरो आफ्नो पनि, अरूको त मलाई बालै लाग्दैन झनै होइन। तर गर्नुपर्ने रहेछ त्यो, छोरी मान्छेले त खोज्दो रहेछ क्या, केयर खोज्दो रहेछ, केयरिङ खोज्दो रहेछ होइन।
होइन त्यो केयर गरोस् भन्ने चाहन्छ नि
त्यो रहेछ। तर मलाई चाहिँ फेरि आफै हो जस्तो लाग्छ क्या, ए भन्ने लाग्छ, त्यो याद पनि हुँदैन मलाई त।
तिमी पनि।
ल खाउँ खाउँ सबैले खाउँ न, भइगयो त।
ल ल हुन्छ दाइ।
ल ल
रोशन चाह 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 न चाह।
ल भाइबाटै सुरु गरौँ, भाइले पोल्ने हो। अब पवन भाइले पनि पोलिरहेको छ, म त लु भाइ सुरु गरौँ न।
होइन होइन ठिक छ दाइ, ठिक छ, तपाईँहरूले लिनु न एकदम।
ए तिनजनाले होइन, तिनजनाले खाने, चेस गर्ने ड्याममै खाने हो होइन भाइ?
ए म खाइहाल्छु नि ल, खान खान। ए लु लु हो,
ल आउनुहोस् यतै। ल सरी पोख्यो। ओ ल
म सुरुमा यही चाख्नु पऱ्यो।
ल ल ओके ओके ल ल चेस चेस।
चियर्स चियर्स।
दामी दामी नुन लागेको
ठिक छ। मासु पाक्यो, निकाल्दिउँ, निकालौँ रोशन निकालौँ, यिनीहरू डर्छ। आमामा बब्बाल भएछ त यार।
दामी रहेछ। अझ पनि मिठो छ।
ल दाइ खाउँ है खाउँ,
कन्टिन्यू खाउ न, यी
रोशन खाउ न खाउ।
खाउँ खाउँ, अलि सेलाउँछ।
दबाएर दिने हो है दाइ, फेरि दबाएर दिने हो नि, दबाएर दिने हो नि रोशन। रोशन हो नि फेरि जाने भन्ने, उस्काउने चाहिँ ऊ हो।
ए हो
ए म उस्किने फेरि। लभली
दामी छ।
लभली फ्यान्टास्टिक।
स्टेलाको काम है फेरि यो चाहिँ।
समर फ्राईको
स्टेला र समर्स भाइले आज काम गरिरहेछ दाइ।
मिक्स भयो।
ल त यो घाँस पनि खाउँ है।
घाँस त मैले खाइरहेको छु नि।
ओहो हो हो, लु लभली हो, धन्यवाद छ है। तपाईँको कामको मिठो कि यो मिठो भन्नु पऱ्यो नि।
यही मिठो नि।
कुरो होइन दाइ, ठिक छ, रमाइलो हो दाइ।
होइन साँच्चै टेस्ट छ, मिठो छ, सबै मरमसला मजा मिल्यो क्या।
दाइ यस्तो काम गरिन्छ है, तर हामीलाई होइन रिटायरमेन्ट हुनुको लागि चाहिँ होइन, अब तपाईँले त कति हो थाहा भएन होइन, कति पैसा चाहिन्छ होइन, तर मलाई चाहिँ 50 करोड चाहिँदो रहेछ हौ दाइ।
50 करोड
मैले हिसाब गरेको।
होइन, त्यत्रो किन हौ, के को लागि त्यत्रो चाहिएर?
आनन्दले बसेर खानु, रिल्याक्स।
3-4 करोडले पुगिहाल्छ नि भाइ। अब तपाईँले जग्गा किन्नु छैन, घर बनाउनु छैन, सेभिङ गर्यो, ब्याज खायो बस्यो। मलाई 3-4 करोड भने पुग्छ,
3-4 करोडले कति नै हुँदैन हौ दाइ,
पुग्छ नि नेपालमा बसेर हाल्नु ब्याजले।
ब्याजले त पुग्छ।
अनि
मैले
50 करोड भन्दा त्यो त निन्दै लाग्दैन, कहाँ लाने के गर्ने भयो
रुकुममै कोट रुकुममै कोट आँखा नि राम्रै हो मन पर्ने ओठ, ऊ पनि आउँदैछ
त्यो त होइन र। मन परेको त्यो गायक कि केटी कि केटा
केटी।
आमामामा
पुरै घाँसै डुबाइदियो। ढले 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 या या
म त ढले ढले ढले।
छत्तरीका
पानी रक्सी खोला नबिरको खोला,
आहै
पानी रक्सी चाखौमा साली खोला नबिरको खोला, खोला नबिरको खोला, आए हुँदाखेरि बोला, भेट हुँदाखेरि बोला, वनमा च्याखुरा कराउने
ल है आहै आमामा मारो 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 करोड करोड करोड।
बिना यो कङकङ, बिना यो कङकङ, एक पाउँदै घुम्न जाँदै मलाया हङकङ,
बिना यो कङकङ एकान्छी घुम्न जाँदैलाई मलाई एकान्छी घुम्न जाँदैलाई मलाई
मलाया हङकङ,
सम्झलै चिनो सरकारी चिनो
बिना यो कङकङ, बिना यो कङकङ, एकान्छी घुम्न जाँदै मलाया हङकङ, एकान्छी घुम्न जाँदै मलाया हङकङ। शिव त भन्छु शिवले भन्छु
137902।
म कसो भो के भएमा हो के भएमा साथीले भेटमा धान रोप्दा रोप्दा फरफरी लेकमा बिउ छोप्दा छोप्दा बैरी खेतमा धान रोप्दा रोप्दा।
लेकमा बिउ छोप्दा छोप्दा एसिमो ए भने कुन्नी कसो भो हुर्के भइमा हो हुर्के भइमा। माइक त The Voice of season 6 blind audition pass हुने मात्रै बाँकी छ। आजको बिबिक्यू सकियो है त। ल हाम्रो दुवैजना भाइहरूलाई धेरै धेरै धन्यवाद। टन्नै बोली खाइयो, टन्नै बोकियो, बाँकी छ।
बाँकी छ अलिअलि।
अब फेरि हामी नेक्स्ट टाइम फेरि पनि त्यो त काटकुट गरेर बनाउनुपर्छ, त्यत्रो लगायो भने त सिनेमै हुन्छ, एउटा फिल्मै बन्छ।
कति मिनटको भ्लग भयो दाइ? ए ल, नेक्स्ट
हामी नाचेको चाहिँ मेन लाउनुपर्छ।
उसको भिडियोमा उसको मोबाइलमै छ, हजुरको मोबाइलमा।
टाइमको लागि।
मेरो मान्छ त्यो त सबभन्दा हिट हुन्छ नि।
त्यो नाचेको चाहिँ नहाल्नु है दाइ, फेरि भाइरल भयो भने त के गर्नु दाइ?
म मिलाएर लाउँछु, ल मिलाएर लाउँछु भाइलाई।
मिलाएर हाल्नु है दाइ। फेरि भाइको चाहिँ काट्नु है, भाइको चाहिँ काट्नु है दाइ नाचेको।
म भाइकै सबभन्दा उत्कृष्ट छ डान्स, सब भाइकै हेरेर मैले सिकेँ हो आजको डान्स।
त्यही हो, मेन चाहिँ।
ल बाई बाई है ल।